नमस्ते, म Hari Lamichhane smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। थम्बनेलबाट नै हजुरहरूले बुझिसक्नुभएको छ, तपाईँहरूले जति पनि मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ त्यो भिडियोको कमेन्टमा चाहिँ रिप्लाई गर्ने उद्देश्यले यो भिडियो चाहिँ डिजाइन गरिएको हो। मैले चाहिँ दैनिक बेसिसमा भिडियोहरू अपलोड गरिरहेको हुन्छु र त्यो भिडियोहरूमा चाहिँ यसरी कमेन्टहरू चाहिँ आउने गर्छ। सो अब यो कमेन्टहरूको चाहिँ रिप्लाई कतिपय चाहिँ मैले यहीँबाट चाहिँ दिइरहेको हुन्छु भने कतिपयको चाहिँ अब यो एनालाइसिसको अथवा विभिन्न कुराहरू सोध्नु भएको छ भने यहाँबाट दिन त्यति सम्भव पनि हुँदैन। त्यसैले त्यसको चाहिँ छुट्टै एउटा भिडियो प्रत्येक दिन बनाउनु भन्दा पनि अब त्यो कलेक्सन गरेर हप्ताको एक दिन चाहिँ यो कमेन्टमा चाहिँ छलफल गर्ने भन्ने हिसाबले चाहिँ यो भिडियो तयार गर्दैछु। अब आगामी दिनबाट चाहिँ नियमित रूपमा एउटा सिरिजको रूपमा चाहिँ यो कुराहरू चाहिँ हामी अगाडि बढाउँदै लानेछौँ। हजुरहरूलाई फिडब्याक छ भने फिडब्याक पनि दिन सक्नुहुनेछ र अबदेखिबाट चाहिँ भिडियोमा कमेन्ट गर्नुभयो भने हजुरहरूले रिप्लाई चाहिँ पक्कै पनि पाउनुहुन्छ भन्ने कुरा विश्वास पनि दिलाउन चाहन्छु। र आज चाहिँ अब ढिलो नगरी भिडियो सुरु गरौँ। र यसरी हामीले हेर्छौँ, एचके खरेल भन्ने एकजना सरले चाहिँ मेरो एउटा चाहिँ सल्लाह छ भन्नुभएको होला। के भन्नुभएको छ भने ठुलो ब्रोकरबाट चाहिँ कुन सेयर चाहिँ किनियो र कुन सेयर चाहिँ बेचियो भन्ने कुराहरू त्यसमा चाहिँ भिडियो बनाउनु भएको छ। सो अब यसमा चाहिँ मैले हजुरहरूलाई यो हप्ताको चाहिँ के भयो त, यो हप्ता हुँदैन, अब लेटेस्ट अन्तिम कारोबार दिन के भयो भन्ने विषयमा चाहिँ यहाँ हजुरहरूलाई यो स्टक्सहरू चाहिँ मैले देखाएको छु। सो अब यो चाहिँ हजुरहरूले हेर्नु होला। अब यसमा चाहिँ मैले सबै पढेर चाहिँ त्यो हजुरहरूलाई हेर्ने भन्दा यो पज गरेर हजुरहरूले पढ्नु भयो भने अथवा स्क्रिनसट गरेर राख्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। यो स्टक्सहरू चाहिँ पर्चेस भएको छ ठुलो ठुलो ब्रोकरबाट, जस्तै इक्जाम्पल 58 एकेजिसिएल, सिटी, रिडी, एनएचपिसी यस्तो टाइपको स्टक चाहिँ धेरै बाई भएको देखिन्छ। त्यस्तै सेकेन्ड नम्बरमा चाहिँ 49 नम्बरको ब्रोकर छ। 49 नम्बरको ब्रोकरबाट चाहिँ सबैभन्दा बढी बाई भएको स्टक्सहरू हजुरले हेर्नु भने एकेजिसिएलले आउँछ, अरू त सबै म्युचुअल फन्ड हो। त्यसपछि सिटी, रिडी टाइपको यस्तै देखिन्छ। सो यो चाहिँ एक हप्तामा चाहिँ एक दिनमा अन्तिम भनेको शुक्रबार कारोबार भएको बढी बाई भएको स्टक्सहरू हो। त्यस्तै एक हप्ताको हेऱ्यो भने यो डाटा हजुरले हेर्न सक्नुहुन्छ। जस्तै 58 चाहिँ एकेजिसिएल, सिटी, एनएचपिसी नै रहेको छ। र यदि हामीले दुई हप्ताको हेर्छौँ भने दुई हप्ताको पनि यो कुरा चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ। दुई हप्ता नै एकेजिसिएल, रिडी, एनएचपिसी, सिटी यसरी चाहिँ परेको छ। भनेपछि यो दुई हप्तादेखिबाट चाहिँ यही स्टक्सहरू परिरहेछ भन्नुको अर्थ यसमा चाहिँ एकुमुलेसन भइरहेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। यदि डिस्ट्रिब्युसन पनि हजुरहरूले हेर्न चाहनुहुन्छ भने डिस्ट्रिब्युसन यसरी हेर्न सक्नुहुन्छ। अन्तिम कारोबार दिन चाहिँ यो स्टक्सहरूमा चाहिँ हाइली डिस्ट्रिब्युट भएको देखिन्छ। त्यसपछि अन्तिम हप्ता गएको हप्तामा चाहिँ यो स्टक्सहरूमा चाहिँ बढी डिस्ट्रिब्युट भएको देखिन्छ भने दुई हप्तादेखि चाहिँ यही स्टक्सहरूमा चाहिँ बढी डिस्ट्रिब्युट भएको देखिएको छ। सो यो चाहिँ हजुरहरूलाई जति मैले देखाएँ यो चाहिँ हजुरहरूले पज गरेर हेर्नुभयो भने हजुरहरूलाई राम्रो हुनसक्छ। त्यसपछि अरू यस्तो धेरै स्टक्सहरू यस्तो कमेन्टहरू चाहिँ रहेको छ। अब जसमा चाहिँ म यो कसैको चाहिँ यो पर्सनल कुराहरू पनि हुन सक्ने भएको हुनाले यो चाहिँ म आफैले कमेन्टहरू अर्को डिभाइसबाट पढेर हजुरहरूलाई सिधै त्यो अनुसारको चाहिँ एनालाइसिस दिन चाहन्छु। स्टकको एनालाइसिस गर्दाखेरि हजुरहरूले पहिलो कुरा चाहिँ के बुझ्न जरुरी छ भने मार्केटको ट्रेन्ड र त्यो स्टकसँग कुन सेक्टर पर्छ त्यो सेक्टरको ट्रेन्ड चाहिँ हेर्न जरुरी छ। जस्तै बजार चाहिँ अप ट्रेन्डमा छ भने स्टकको एनालाइसिस गरिरहँदाखेरि मोर देन 80% अफ the स्टकले चाहिँ नेप्सेको ट्रेन्ड फलो गर्ने भएको हुनाले बजार बढ्दै जाँदाखेरि मार्केटको ट्रेन्ड पोजिटिभ छ भने त्यो सेक्टर पनि पोजिटिभ हुन सक्ने र स्टक पनि पोजिटिभ हुन सक्ने चान्सेस रहन्छ। पहिलो कुरो चाहिँ मार्केटको ट्रेन्डलाई ख्याल गर्नु पर्यो। त्यसपछि त्यो कुन सेक्टरमा पर्छ, जस्तै अहिले तत्कालको लागि फाइनेन्स सेक्टर अथवा नन लाइफ इन्सुरेन्स सेक्टरमा केही मुभ आएको छ भने त्यो त्यस्तो सेक्टरभित्र त्यो परेको छ कि छैन त्यो टाइपले चाहिँ एनालाइसिस गर्ने र अन्तिममा स्टकको कुरालाई चाहिँ हेर्नुपर्ने छ। सो सुरुमा बजारको सेन्टिमेन्ट रिफ्लेक्ट गर्ने, मार्केटको सेन्टिमेन्ट के छ भने नेप्से इन्डेक्सको एनालाइसिस जरुरी छ। त्यसपछि आफूले छानेको स्टक चाहिँ कुन सेक्टरमा पर्छ, त्यो सेक्टरको पर्फर्मेन्स के कस्तो छ भनेर त्यो दोस्रो रूपमा हेर्नु पर्यो। र त्यसपछि बल्ल हामी चाहिँ निश्चित रूपमा चाहिँ स्टकमा चाहिँ जान सक्छौँ। अथवा कहिलेकाहीँ त्यो स्टक चाहिँ एकाएक टप टर्नओभरमा आउँछ, टप भल्युममा आउँछ, टप गेनरमा आउँछ भने त्यो स्टक्सलाई चाहिँ हामीले अरू विभिन्न कुरालाई एक्सटर्नल फ्याक्टर जस्तै नेप्से इन्डेक्स सेक्टरलाई नेग्लेक्ट गरेर पनि त्यो स्टकलाई चाहिँ हामीले हेर्न सक्छौँ। सो यो कुराहरू चाहिँ हजुरहरूलाई बिस्तारै अब नियमित रूपमा यो भिडियो हजुरहरूलाई प्रत्येक हप्ता बनाउने प्रयास गरेर यो कुराहरू हजुरहरूलाई नलेज चाहिँ सेयर गर्दै जानेछु। अहिले चाहिँ हजुरहरूले कमेन्टमा सोध्नुभएको त्यो स्टक्सको स्टक एनालाइसिस यहाँ म देखाउन चाहन्छु। जस्तै पहिलो कुरा चाहिँ हामी पहिलो स्टक चाहिँ तमरबाट हेरौँ। जस्तै तमरको चाहिँ एनालाइसिस गरिदिनु भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। तमरको केसमा अहिले पर्सनल्ली यो प्राइस चाहिँ एउटा साइडवेज रेन्जमा चाहिँ छ। सर्फेसले हामीले हेर्ने भने ओभरअल मुभको प्याटर्न चाहिँ यसरी हेर्ने हो भने कसरी विश्लेषण गर्न सकिन्छ भन्दाखेरि तमरले चाहिँ तलबाट चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ माथि जाने प्रयास गर्यो। यसरी डबल टप टाइपको डबल बटम टाइपको प्याटर्न बनाएर चाहिँ माथि जाने प्रयास गर्यो र माथिबाट चाहिँ सर्फेसले यसले चाहिँ यहाँको जुन प्याटर्न फर्मेसन यसको चाहिँ यो लगभग क्यान्डलस्टिक सेटअप हेरेर त एक लेभलको टार्गेट चाहिँ हिट भएको कि जस्तो देखिएको छ र अहिले चाहिँ फेरि केही माथि राइज गरिसकेपछि फेरि फर्दर तल जान खोजेको कि भन्ने जस्तो देखिएको छ। सो यदि यो तल आउने भने 400 राउन्ड फिगर यो रेन्ज हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले बक्स मार्किङ गरेर देखाएको छु यो। सो एउटा 400को राउन्ड फिगरमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ र यो लेभलमा आएपछि चाहिँ हजुरहरूले बाई गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। अहिले तत्काल अब यो लेभलसम्म आउँछ कि आउँदैन, 412देखि 396को लेभल छ, यो लेभलसम्म अहिले आउँछ कि आउँदैन हेर्दै जाउँ। तर सब सर्फेसले यो प्याटर्न सेटअपहरू हेर्दा चाहिँ केही तल्लो लेभलसम्म आउने चाहिँ देखिन्छ। तल्लो लेभलमा आएपछि चाहिँ यसको चान्सेस चाहिँ केही माथितिर जाने चाहिँ देखिन्छ। सो यसलाई अहिले सर्फेसले हेर्दा चाहिँ पोटेन्सियल चाहिँ माथिबाट चाहिँ सबै माथिबाट चाहिँ रिजेक्सन खाएर चाहिँ तल झरेको छ। क्यान्डलको साइजहरू हेर्नु अत्याधिक ठुलो बेरिस क्यान्डल बनेको छ, बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ। यसले गर्दा तत्काल यहीँबाट माथितिर जाने भन्दा पनि त्यही तलतिर आएर अनि बल्ल तत्काल यहाँबाट यसरी माथि जाने चान्सेस भन्दा पनि त्यही तल आएर अनि बल्ल चाहिँ माथितिर जाने हो कि भन्ने टाइपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। अर्को सोध्नु भएको छ युएसएचइसीको टार्गेट चाहिँ कहाँसम्म जान सक्ला भनेर सोध्नु भएको छ। युएसएचइसी यो चाहिँ दुई चार दिन अगाडि आएको थियो यो कमेन्ट। सो यसको पहिलो टार्गेट भनेको चाहिँ अगाडिको स्विङ हाई हुनसक्छ। सो फर्स्ट टार्गेट चाहिँ जहिले पनि स्विङ हाई, नियरेस्ट स्विङ हाईलाई नै लिनुपर्ने हुन्छ। सो टार्गेटको नजिक नजिक पुगिसकेको छ। लगभग हामीले यसलाई एजम्सन चाहिँ के गर्न सक्छौँ भने टार्गेट हिट गरेर तल आउन खोजेको हो कि भन्ने टाइपमा पनि लिन सकिन्छ। र माथितिर अब यो बिचतिर परे जस्तो हजुरहरूले स्क्रिनमा हेर्नुभयो भने यो चाहिँ ट्याक्कै साइडवेज प्याटर्न छ र अहिले चाहिँ प्राइस चाहिँ मिडल फेजतिर रहेको छ। सो माथितिरको टार्गेट हिट गरेर तलतिर, तलबाट चाहिँ माथि गएको थियो, माथिको टार्गेट हिट गर्यो, अब चाहिँ तल आउन खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। सो यसरी माथि गयो, यो माथिल्लो लेभलको टार्गेट लगभग हिट गरिसके जस्तो देखिएको छ, अब चाहिँ तल आउने हो कि भन्ने देखिन्छ र तल आउने क्रममा तल्लो लेभलसम्म आएपछि चाहिँ बल्ल हामीलाई लागि चाहिँ हेर्न सक्छौँ। अथवा योभन्दा अगाडि नै कुनै त्यस्तो क्यान्डलस्टिक सेटअपहरू बन्ने अथवा मार्केटले मोमेन्टहरू देखाउनु पनि भयो भने अलग कुरा, सर्फेसले यसको मात्र चार्ट एनालाइसिस गर्दा चाहिँ यो तल्लो लेभलसम्म चाहिँ आयो भने बल्ल बाइकको लागि ठिक हुनसक्छ भनेर हेर्न सकिन्छ। अर्को कमेन्ट चाहिँ रहेको छ एनएमबी ब्याङ्कको चाहिँ कमेन्ट गर्नु। अब यो चाहिँ ब्याङ्कहरू विशेष गरी ट्रेडिङ भन्दा पनि इन्भेस्टिङ पर्पजको लागि हेरिन्छ। सो अहिले तत्काल चाहिँ यो साइडवेज रहेको छ र यो साइडवेजलाई चाहिँ कतै सर्फेसले ओभरअल प्याटर्न हामीले ठुलो रेन्जमा हेर्छौँ, लामो समयदेखि नै एकदम सानो रेन्जमा चाहिँ रेन्जिङ गरिरहेको छ। हुन चाहिँ साइडवेज भन्नुको अर्थ अलिकति यो डे टु डे हेर्दा त साइडवेज जस्तो बुझिँदैन, किनभने एक लेभलमा राइज डाउन अप डाउन साइडवेजमा तलमाथि एउटा रेन्जिङ गरिरहेको छ, अहिले चाहिँ तल्लो फेजमा रहेको छ। सो अब यो साइडवेजलाई चाहिँ ब्रेक गरेर चाहिँ तल जान खोजेको कि भन्ने चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ रहेको छ, किनभने लामो समय पटक पटक माथि लिलो बस्दा नि माथि जान चाहिँ कठिन भएको हो कि भनेर लिन सकिन्छ। त्यही पनि हामीले जबसम्म यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दैन, नियरेस्ट पोइन्ट भनेको 235 आसपासमा रहेको छ, 235 भन्दा तल गयो भने एक लेभलमा अलिकति खसेर तलतिर जाने हो कि भन्ने चान्सेस बढ्छ नै। 235 भन्दा माथिको मार्केटले चाहिँ स्टिल पनि साइडवेजकै रूपमा छ कि भनेर विश्लेषण गर्न सकिन्छ। त्यसपछि अर्को स्टक रहेको छ एमबिएल। एमबिएलको विषयमा हामीले कुराकानी गर्छौँ भने एमबिएल पनि खास ब्याङ्किङ सेक्टरको उस्तै उस्तै प्याटर्न छ, तर यो चाहिँ अघि नको एनएमबी भन्दा बढी भोलाटाइल रहेको देखिन्छ। यो चाहिँ अहिले कस्तो अवस्थामा छ भन्दा एक लेभलमा राइज गर्यो, राइज गरेपछि अलिकति तल झरेर एउटै लेभलमा चाहिँ साइड बसिरहेको छ र यो यहीँबाट चाहिँ माथि जान अलिकति कठिन हुने हो कि जस्तो देखिन्छ भन्ने पनि एकदम पर्छ, जसले गर्दा अलिकति तलतिर आउन खोजेको कि भन्ने टाइपको प्याटर्न चाहिँ देखिन्छ। सो एमबिएललाई बाई गर्न खोजिरहनु भएको छैन, 225 को आसपास त्योभन्दा थोरै तल आएपछि चाहिँ बाई गर्नको लागि राम्रो हुनसक्छ। र यो 225 आसपासमा आउनको लागि चाहिँ यसले चाहिँ यो सुरुमा साइडवेज भनेको 238लाई चाहिँ ब्रेक गर्न पर्ने हुन्छ। 238बाट चाहिँ तलतिर झरिसकेपछि बल्ल यो लेभल चाहिँ आउन सक्ने पोसिबिलिटी बढेर जान्छ। र मेरो एनालाइसिस अनुसार सर्फेसली ओभरअल स्ट्रक्चर हेर्दा यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर झर्न सक्ने चान्सेस पनि रहन सक्छ।
लेटेस्ट समयमा हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सहरू चाहिँ यिनै हो र यो कमेन्टबाट चाहिँ मैले केही स्टक्सहरूको स्टक एनालाइसिस गरेँ। अब आगामी हप्ता पनि यो सिरिज चाहिँ हजुरहरूको स्टकमा यदि हजुरहरू एनालाइसिस चाहनुहुन्छ भने चाहिँ कृपया यो भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा फर्दर आगामी दिनमा नेप्से एनालाइसिस भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै केही एनर्जेटिक इन्फर्मेसनहरू अथवा मलाई चाहिँ केही सल्लाह सुझाव र मेरो भिडियोमा चाहिँ केही फिडब्याकहरू आएको छ, सो यो फिडब्याकहरूको लागि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अर्को एउटा प्रश्न पनि सोध्नु भएको छ, अहिले मार्केट चाहिँ साइडवेज बसिरहेको छ, यो चाहिँ कति समयसम्म चाहिँ यो तरिकाले चल्ला भन्न सक्नुहुन्छ। अब यस्तो टाइम क्यालकुलेसन चाहिँ अलिकति गाह्रो कुरा हो, तर यसमा हामीले हेर्छौँ भने अहिले तत्काल बजारमा चाहिँ भोल्युम एकदम ड्राई छ। सो टाइमिङ यही हिसाबले यो समयमा जाला भनेर भन्न चाहिँ मलाई अलिकति कठिन हुन्छ, किनभने टाइम फ्याक्टर चाहिँ मलाई त्यति एनालाइसिस गर्न आउँदैन, यसको टेक्निकहरू के छ त्यो सम्बन्धी आइडिया पनि कम छ, खासै छैन भन्दा पनि हुन्छ। तर ओभरअलमा सिजनल चार्ट हेर्ने हो भने अथवा सिजनलिटी भनौँ न, नेप्सेमा चाहिँ विशेष गरी यो पुस ताकातिर एक लट बजार बढ्छ, त्यसपछि यो असार साउनतिर एक लट बजार बढ्छ, असारको अन्तिम अन्तिम र साउन महिना चाहिँ बजार बढ्ने गर्छ। भन्नुको अर्थ अब अहिले चाहिँ तत्काल हामीले हेर्ने हो भने अब त्यो साउन नजिकै छ, यो आर्थिक वर्ष क्लोज भएपछि यो एक लट बजार मुभ हुन सक्ने चान्सेस रहन्छ, एउटा चाहिँ त्यो फ्याक्टर हेर्न सक्नुहुन्छ। अर्को कुरा भने चाहिँ टेक्निकल वाइज जाने हो भने चाहिँ जबसम्म यो भोल्युम बढ्दैन तबसम्म बजार माथितिरको चान्सेस चाहिँ एकदम कम छ। एकदम माथि जाने बेला त भोल्युम चाहियो बजारको लागि चाहिँ, भोल्युम भनेको एकदम फ्युल हो। जबसम्म धेरै पैसा मार्केटमा इन्जेक्ट हुन्छ, धेरै मान्छेहरूले खरिद गर्छन्, तब नै प्राइस बढेर माथि जान्छ। सो अब यो अहिले माहौल त्यति तत्काल बनिसकेको छैन, जसले गर्दा माथितिरको पाटो एकदम कमजोर छ भने तलतिर माथि जान सकेन भने बजार के साइडवेज बस्छ कि तलतिर जान्छ। अब साइडवेज पनि लामो समय बस्छ भनेर एजम्सन गर्न गाह्रो हुन्छ, त्यसैले केही तलतिर जान सक्ने चान्सेस चाहिँ रहन्छ कि भनेर हेर्न सक्छ। त्यो कहिलेसम्म जान्छ भन्नेको एन्सर चाहिँ हजुरले कन्क्लुजन के बुझ्नुभयो भने जबसम्म भोल्युम आउँदैन तबसम्म माथि जान सक्दैन भनेर बुझ्न सक्नुहुन्छ। अथवा फन्डामेन्टल पाटोबाट हेर्नुभयो भने सिजनल मुभहरू हुन्छ, जुन असारको चाहिँ अन्तिम अथवा साउनतिर चाहिँ केही माथितिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। अर्को पनि यहाँ एउटा कमेन्ट रहेको छ, सो फाइनेन्स सेक्टरमा चाहिँ केही मुभहरू हुन सक्ने चान्सेसहरू रहन्छ भन्ने कुरा चाहिँ सेयर गर्नुभएको छ। किनभने फाइनेन्स लो क्याप छ, अहिले फाइनेन्स चलिरहेछ भने चाहिँ फाइनेन्समा चाहिँ अलिकति लजिकल रूपमा चाहिँ अगाडि बढ्ने भने केही राम्रो हुन्छ भन्ने कुरा, यो कुरामा चाहिँ म सपोर्ट नै गर्न चाहन्छु। फाइनेन्स सेक्टर करेक्सनमा बाई गर्नु भने अथवा स्टक हेरेर बाई गर्नुभयो भने यो अगाडिको यो स्विङ हाइसम्म चाहिँ यो लेभलसम्म चाहिँ यो टार्गेट सेट गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अगाडि बढ्न सकिन्छ। अगाडिको स्विङ हाइमा त्यो टार्गेट राखेर। अब यो केसमा चाहिँ फेरि यो फाइनेन्सको साथ टार्गेट यहाँ स्टक चाहिँ छान्नुपर्छ। जस्तै सिएफसिएलको केसमा हामीले हेर्छौँ भने अगाडिको टार्गेट चाहिँ लगभग लगभग माथि यहाँबाट बढिरहँदाखेरि पहिलो टार्गेट त यो हुन्छ, यसलाई क्रस गरेर त्योभन्दा पनि माथि चाहिँ गइसकेको छ। सो यो स्टकलाई चाहिँ अब एक लेभलमा राइज भइसकेको छ, अब यो कसरी अगाडि बढ्छ त्यो धेरै कुराहरू हुन्छ, स्टप लस राखेर ट्रेड गर्नुपर्ने हुन्छ, छुट्टै किसिमले ट्रेड गर्नुपर्छ त्योहरू। तर यसमा अर्को एउटा स्टक चाहिँ म देखाउँछु, जस्तै इक्जाम्पल जिएफसिएल हो भने यो चाहिँ एक लेभलमा के भएको छ, यहाँबाट माथि गइरहँदाखेरि यो नजिकैको स्विङ हाइले पार गर्यो। अब दोहोऱ्याएर हेर्ने, अब यसको टार्गेट भनेको चाहिँ लगभग लगभग यदि फाइनेन्स सेक्टरमा चाहिँ ट्रेन्ड चाल आइरहने हो भने चाहिँ यतापट्टिको यो हाइसम्म चाहिँ टार्गेट सेट गर्न सकिन्छ। सो यो चाहिँ हेरेर स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ, स्टप लस बिना चाहिँ ट्रेड गर्न मिल्दैन। सो अहिले तत्कालको लागि हजुरले हेर्नुहुन्छ भने 650को स्टप लस राखेर यो स्टक चाहिँ ट्रेड गर्न मिल्छ। 650को स्टप लस राखेर टार्गेट माथि हुन्छ कि भन्ने हिसाबले यसमा चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। So finance sector sector wise मैले भनिहालेँ र विशेष गरी स्टक नै हेरेर चाहिँ अगाडि बढ्नुभयो भने फाइनेन्सको टार्गेट चाहिँ केही माथितिर यहाँसम्म पुग्न सक्छ भने एजम्सन गर्ने भने जुन स्टकको चाहिँ अहिले तल्लो लेभलमा छ त्यो पनि माथि जान सक्छ भन्ने हिसाबले एजम्सन गरेर जान सक्नुहुन्छ। तर जुन स्टकमा भल्युम छैन त्यो स्टक चाहिँ माथि जान सक्ने चान्सेस चाहिँ कम रहन्छ, त्यो चाहिँ ख्याल गर्नु। फाइनेन्स चाहिँ यत्रो माथि गइरहँदा जस्तो इक्जाम्पल पिएफएल हेर्नु भने तल्लो लेभलमा छ, अब यो हुन चाहिँ अरू बढिसक्यो पछि बढ्ला त्यो कुरा पोसिबिलिटी छ न चाहिँ छ, तर जसमा भल्युम कम छ त्यसको चान्सेस चाहिँ कम नै रहन्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। ट्रेडरले चाहिँ जहाँ भल्युम छ जहाँ टर्नओभर छ त्यतातिर चाहिँ लाग्नुपर्ने हुन्छ। सो अर्को कमेन्ट हेऱ्यो भने अबको 2-4 महिनामा चाहिँ 2300 टच गर्छ होला मार्केटले भनेर भन्नुभएको छ। अब यो पनि अब पोसिबल छैन भनेर भन्न नि मिल्दैन। अब 2300 टच गर्न चाहिँ 2-4 महिनामा अब यो अलिक स्ट्रङ नै बेरिस हुनुपर्छ, त्यो अलिक ख्याल गर्नु पऱ्यो यो कुरा।
2300 आउनु भने त धेरै कठिन छ मार्केटलाई। तत्काल त्यो आउँदैन, 2-4 महिनामा चाहिँ त्यो सम्भव नहोला। एकदम नेगेटिभ बेरिस भयो भने धेरै लामो समय लाग्छ। पहिलो कुरा चाहिँ 2400 भन्दा तल नगएसम्म चाहिँ त्यो कुरा गर्नु पनि त्यति उचित हुँदैन। अब अन्तिम एउटा कमेन्ट हेरौँ, कि एउटा लास्ट कमेन्ट हेरौँ। ल ओके, अर्जुन श्रेष्ठ सर हुनुहुन्छ। Perfect analysis presented most simply भन्नुभएको छ, मच एप्रिसिएटेड अभि सर भन्नुभएको छ, thank you भन्न चाहन्छु। For sharing your knowledge and insightful perspective on NEPSE भन्नुभएको छ। सो एकदम सपोर्टिभ मेरो कुराहरू कन्टेन्टहरू चाहिँ ठिक रहेछ भन्ने हिसाबले चाहिँ मैले बुझेको छु। यसले चाहिँ मलाई धेरै इन्करेज गरेको छ। यस्तो वर्ड्सहरूको लागि हजुरलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसले चाहिँ मलाई पनि धेरै अझै थप एनर्जेटिक बनाउने चाहिँ छ र हजुरहरूको विश्वासलाई पनि कायम गर्नको लागि मलाई चुनौती छ। एउटा जुन माया श्रद्धा विश्वास छ त्यो कुरालाई पनि अगाडि नै सँगैसँगै लैजाने प्रयास गर्दै अझै थप सुदृढ गर्दै योभन्दा पनि अझै इफेक्टिभ गर्दै अगाडि बढ्ने कुराहरू सेयर गर्दै भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। कमेन्ट गर्नुभयो भने अर्को भिडियोमा चाहिँ हजुरहरूको कमेन्ट आउने नै छ, त्यसको रिप्लाई आउने नै छ। सो अगाडि बढ्नु होला भन्न चाहन्छु। भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। कसरी हुन्छ मैले हजुरहरूलाई एकदम आफ्नो तर्फबाट सपोर्ट गर्ने प्रयास गरेको छु। हजुरहरूले पनि मेरो सपोर्टको लागि भिडियोमा like, comment, share, channel subscribe गर्नु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, ह्याप्पी विकेन्ड।